Come on baby, come on baby, let's go on a bullet drum drum drum. ए बा जोडी ए सानोतिनो अफरोड त के नै हो र, के नै हो र, के छ र यस्तो, केही छैन यस्तो। ओहो सेन्ट डेन्जर बसाएको अरे यो सिस्टरले, डेन्जर सेन्ट लगाएछ क्या सुन्दाखेरि। पानी त डेन्जरै आउँदो रहेछ त। ओ यो त गहिरो छ त, गहिरो गहिरो। ओए हल्का खुट्टा उठाउँदा उठाउँदा नि हल्का छिटा लाग्यो। घान्द्रुक कहाँ छेउ घान्द्रुक चाँडै आउन कहाँ छेउ। के हो बाटो त फेरि यस्तो आयो त बाटो। हे वाट्सअप गाइज, के छ मेरो मित्रजनहरूको हालखबर? आज म चाहिँ कता लागेछु? म चाहिँ लागेछु घान्द्रुक। घान्द्रुकतिर ओहो हो आँखामै परेछ घाम। अब घान्द्रुकतिर मस्त घुमेर आउनु पर्यो नि होइन। आज गएर भोलि आउँछु। टेन्सन मास्क चाहिँ टेन्सन गराएर एउटै मास्क लिएर आएको थिएँ है, त्यो मास्क कहाँ गायब भयो भयो यार। खोल्टी सब छामे, झोला कहाँ छामे होइन। यहाँ त धुलो उठ्छ नि त ठाउँ ठाउँमा। अनि खोजेको पाएन। अनि कस्तो यहाँ किराना पसलमा चाहिँ पाएँ मास्क, तर यत्रो सानो रहेछ क्या, कस्तो नाक र मुख चाहिँ छोपेछ। बेबी मास्क हो क्या, बेबी मास्कले कान नदुखाए हुन्थ्यो। कान पनि फेरि ठुल्ठुलै छ, थाहा छ तपाईँहरूलाई, गौतम बुद्ध जस्तै। ओ बुलेट ग्याङ, बुलेट राजा ग्याङ, आम्मामा पुरै पोका पोकी स्लिपिङ ब्यागै बोकेर हिँडेछ क्या हो गाइजहरू त। ठिक छ ठिक छ ठिक छ, पाइयो पाइयो पाइयो। जमाना है ऊ त्यो माथि घाँसतिर, त्यो धानबारीतिर पिकनिक खाएको थियो यार। धानबारी होइन त्यो त चौरै हो यार, धान त कहाँ रोप्ने त्यहाँ होइन। त्यहाँनिर पिकनिक स्कुलको टेनको, त्यतिखेर मैले गीत गाएको क्या। अरूले ड्रम उस बजाएको, मैले चाहिँ गीत गाएको कुन भन्नु न। कसलाई पनि म यो दुःख चाहन्न भन्ने गीत चाहिँ मैले गाएको थिएँ। टिपेर कसैलाई। अनि यो यसको फेरि त्यो ड्रमको धुनसँग मिलाउनु पर्थ्यो क्या, टिक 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 कसैलाई पनि म भन्दै। त्यतिखेर पनि रमाइलो थियो यार। अनि डोरी तान्ने कम्पिटिसन पनि भएको थियो। अनि सबैले तावा बोकेर माथि गएको थियौँ, कसले तावा डारू होइन, उकालो चढ्नु पर्थ्यो क्या थोरै। ए बा जोडी हामी चलबल हानिदिउँ न बुलेट ग्याङलाई होइन गाइज। सबै बुलेट लिएर हाम्रो नि उसकै कजन हो नि। यो इन्स्टा 360 त यहाँ पल्टिँदै पल्टिँदै उता जाने रहेछ क्या अरे, यसलाई ठाडै राख्नु पर्ला जस्तो लाग्छ मलाई। एकछिन छोडिदिउँ के अरे, कस्तो आएको छ फुटेज। बरु यहाँ आवाज पनि रेकर्ड भएछ कि भएन फेरि। ऐ फक, ए सरी सरी, अपशब्द बोलेछु, त्यस्तो बोल्न त हुँदैन नि। अनि यो यहाँबाट चाहिँ हामी वकिङ गरेर उहाँ एबिसी गएको, फेरि अस्ट्रेलियन बेस क्याम्प। यहाँ काँडे यहाँ झरेर यो उकालो हिँडी हिँडी उहाँ पुग्न पर्ने, उहाँ डाँडा शिथिल भएको थियो। त्यतिखेर मेरो खुट्टा नि मड्केर अलिअलि हिल भएको थियो है। अनि टुकुन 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 ठाडै बाटो यार, एक घन्टा त कठोर उकालो छ, एक्सर्साइजै हुन्छ त्यहाँ माथि पुग्दासम्म त। आऊ मेरो यो जीवनमा तिमी तिमी मात्र सधैँ नसामा डुबिरहेछु। यही हो क्या, अहिलेकै पछाडिको भाग हो क्या। आवाज दामी नभए नि गाउँछ भनेको, अँ गाउँछ भनेर गाइदिएको क्या। पछि त बिल्ला लायो है। यो इन्स्टा 360 के भएको, यसलाई ठाडै गराउनु पर्यो साथी यार। यो त सुति गयो यसलाई। कति टाइट भएछ त नि यो डाम्नु। ल जाऊँ साथी जाऊँ।
डेन्जर मैले यो मिलाउँदासम्म नि नआइपुगेको यार बुलेट। हन्टरमा फेरि छ के स्पिड सिस्पिड त अलि लङ राइडमा चाक चाक र यो शरीर हल्का दुखाउँछ र पो, नत्र भए रेस्ट गर्दै गयो भने त मिठी नै छ हन्टर बरो, होइन हन्टरे, होइन हन्टरे, होइन। हाम्रो फेरि यस्तो भन्छ कि हन्टरलाई हन्टरे, अमृतलाई अमृते भन्छ नि त, डाइरेक्ट ठाडो बोल्दा अमृते। के भनी म सम्झाउ तिमीलाई, के भनी म फकाउ तिमीलाई, भो भो नगाम भयो। ए यो फेरि एउटा गीत होइन कता कताबाट यो दिमागमा आयो भने फेरि त्यसकै धुन बजिरहेको छ क्या फेरि, सारङ्गी जस्तै। सारङ्गी रेटौला मौका मिले फेरि भेटौला। बोल्न त प्यार प्यार बोलेछ, आवाज रेकर्ड भएछ कि भएन है। यो पाण्डु 360 झरेको झरे अरे, बाटो पनि यही भुरु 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 उफ्रिरहेछ के। यो गोप्रोले चाहिँ स्टेबल देखाएको छ होला, तर उफ्रिएछ क्या यही भुरु भुरु भुरु। अनि यो चाहिँ बिस्तारै तल नुक्दै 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 गएको गई, पुरै बल्लाएर बटारेर त्यसलाई कसेछु है। त्यही पनि एकछिनपछि यो हल्लिरहेको छ, अनि यो तल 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 नुक्दै गएछ, फेरि यसलाई ठाडो बनायो, फेरि नुक्दै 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 गएछ है। झ्याउ गरिरहेको छ यसले नै। अहिले यसलाई मैले झोलामा हालेर राखिदिन्छु क्या यसलाई, मलाई दुःख दिने। यतातिरको बाटो नि है पिच बाटो उफ्रिनु थियो, अलिअलि यस्तो धुलो नि आएको छ है। यतातिर हल्का टालटुल गर्नुपर्ने अवस्था भइसकेछ। दुनिया जमाने से रिश्ते मिटाए है, तुझसे यारी है हमारी एक बार तो आ। यो बाटो चाहिँ ठ्याक्कै एक वर्ष अघि आएको थियो यार, यो तिहार सकिएपछि हो हामी गएको अप्पर मुस्ताङ। अनि यही ओह्रालो झर्दा झर्दै बाइक बिग्रेको यार, योभन्दा अलिकति तल। अहिले बाइक बनाएको ठाउँ पनि देखाउँछु है। अनि बाइकलाई छोडेर हामी गएको त्यही वर्कसपमा। हेर्नु यो नुक्न लाग्छ क्या फेरि यो हेर्नु, अघि अघि उहाँ ठाडो थियो, अब नुक्दै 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 त्यहाँसम्म पुगेछ। यसले इरिटेट गरेछ यार, यसलाई कसरी कसम त त्यो नहल्लिने बनाउनलाई। ओहो सोल्टीको साइड लाइट त बलेको थियो र मलाई ध्यान दिएन यार, बले जस्तो त लागेन त, भिडियो एडिट गर्दा हेर्नु पऱ्यो है। त्यो बाइक यो इन्स्टा 360 अब मेरो झोलामा जान्छ यो। यसले मलाई धेरै च्यालेन्ज गराइसकेछ, यसले मलाई न्यु खोज्न थालेछ। अब यसको मैले ठेगाना लाउँछु। बाबु तिमीले मलाई साह्रै दुःख दियौ, तिमी मलाई के उपलब्धि हुन्छ भनेर ल्याएको यत्रो कस्ता नि तिमी धेरै फुत्क्यौ। अब तिमी मेरो झोलामा जान्छौ, हस् झोलामा जाऊ है। तिमीले मलाई केही उपलब्धि गराएनौ, तिमीले मलाई दुःख मात्रै दियौ, सहारा बनेनौ पीडा बन्यौ। जिन्दगीको गोरेटोमा तिमी मेरो सहारा बनेनौ, के गर्यौ दुःख दियौ। ए चेन पनि कहाँ थियो यार। एक बार तो आ। किन आज कसिएन कि यो यार, यसको यसो पाटपुर्जा भचाएर। ओए यो टोलीहरू त बल्ल आएको छ त यार, म चार पाँचचोटि रोकेर यसलाई क्यामेरा ठडाउने राख्ने ठडाउने राख्ने गर्दा नि बल्ल आइपुगेछ। सोल्टीहरू कता बिरायो रहेछ, के भयो कि यो झोला, ए झ्याउलाउने मेरो त दिमाग खराब हुन्छ बेला बेला यार। म जस्तो शान्त कुमारको पनि बेला बेला दिमागले ठाउँ छोड्छ होइन मित्र हो। नत्र म यस्तो एग्रेसिभ छैन, म एकदम शान्त छु। मेरो आमैले नि त्यस्तै भन्नुहुन्छ, मेरो छोरा कति शान्त ज्ञानी छ भन्नुहुन्छ। हे तेरी बेरुखी सी हे बडी। बरु यो गोप्रो मात्रै ठिक छ यार, यो उस गराउनलाई सजिलो पनि है। त्यसमा अलिअलि मस्त खालको फुटेज झिक्न मिल्ने भयो, तर दुःख पनि ज्यादा दिने भयो क्या डाम्नोले। ला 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 ला।
बस बिग्रिएर बसिरहेछ बिच बाटोमा। एउटा बस बिग्रेपछि कस्तो जाम छैन। अस्ति भन्डु दाईको गाडीमा गएको है, यसरी नै गाडी बिग्रियो रहेछ क्या। त्यो गाडी बिग्रिएपछि लगभग आधी घन्टा बढी त त्यो जाममा पऱ्यो। घुचुक घुचुक घुचुक। अब यहाँ पनि पालो दिन्न क्या हो, लगातार गाडी आएको है। तर धैर्य त राखौँ, हामीसँग पेसेन्स छ। ओए ओए बा कपल्स। तर यो बाइकमा त मासल पालै दिन्न त, अब त घुसाएँ म। त्यो क्रस फायरमा त बिचरा पछाडि बस्नेको त चाक डेन्जर दुख्छ होला क्या, यत्रो सानो हुन्छ। ऐया ऐया हुन्छ होला यार। यहाँ मेरोमा त दुख्छ, पछाडिको बिचरा शिथिल हुन्छ नि 1-2 घन्टापछि। ए यहाँ नि गएको थिएँ नि, यहाँ गुफा छ क्या मस्त होला। ओ यो मारम फेरि हावाले केही नसुन्ला आवाज होइन। ला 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 ला। आए मैले बाइक बनाएको कहाँनिर हो बिर्सिएँ त यार। उ त्यो माथि जस्तो लाग्यो, त्यहाँ फेरि छैन वर्कसप। कहाँनिर हो रे? के अझै यतै हो? हमको पता नहीं है रे भाइ साहब, हमको पता नहीं है रे, हम त भूल गई। छु हल्का हल्का ठन्डा ठन्डा भइरहेछ मित्रजन है, ठन्डा ठन्डा छ मौसम। अब यहाँ अब एकछिनपछि हामी अफरोडतिर जानुपर्छ। म पहिला पिकनिकमा गएको हाम्रो समाजबाटै, यहीँबाट जस्तो छ। हामी घान्द्रुकतिर लाग्ने। अघि मैले बाइक बनाएको ठाउँै बिर्सेँ यार, त्यो वर्कसप बेचिदिए जस्तो छ। यहीँबाट होइन त नि घान्द्रुक। अँ हो, अँ हो, नारायण पुल घान्द्रुक। ए बुलेट टोलीहरू नि यहीँ रहेछ त। फेरि छुट्टै अर्को गाउँ पुगिजाला यार। बसमा गयो भने त ठाउँ थाहै नहुने क्या, एकोहोरो हिँडिन्छ नि त। यहाँबाट चाहिँ अफरोड सायद त्यही 40 मिनट जति लाग्छ होला, 1 घन्टा पनि लाग्न सक्छ। पहिला त हिँडेर नि जान पर्थ्यो, बाइक तल राखेर हिँडेर जान पर्थ्यो। अझै एउटा कहानी छ, म बताउँछु है, पख्नु है। सुन्नु न, घान्द्रुक जाने बाटो यताबाट दायाँ है। हस् धन्यवाद। जमाना त्यहाँ चाहिँ बाइक राखेर अनि हिँड्न पर्थ्यो क्या, त्यो 20 मिनट जति आधी घन्टा जतिको बाटो चाहिँ हिँड्न पर्थ्यो। अनि अँध्यारो भएको, सबले बत्ती बालेर हिँडेको, म फेरि हिरो भएर बत्ती नबालिकन हिँडेको। अनि अचानक बिचमा त यत्रो ठुलो खाल्टो रहेछ क्या, अनि मेरो खुट्टा त खाल्टोभित्र पसिगयो, अनि खुट्टा मड्की गयो क्या, यत्रो ठुलो सुन्निएर बसेको क्या मेरो खुट्टा। अनि त्यतिखेर त खच्याङ खच्याङ यस्तो एउटाको काँधमा हात राखेर होइन होटेलसम्म त पुगेँ। होटेल त्यहाँबाट टाढा थिएन, त्यही 5-10 मिनटको टाढा थियो। अनि भोलि दिनमा त घुम्ने पालो आयो। घुम्ने पालो आएपछि त बर्बाद भयो आफू त्यहाँ होइन, खुट्टा मड्केर शिथिल छ, यत्रो सुन्निएछ। अनि घुम्न जाने विचार गऱ्यो, अब म मात्रै होटेल कसरी बस्ने, म भन्ने बाहिर निस्केँ खच्याङ खच्याङ गर्दै होइन। अनि घुम्न हिँड्दै थिएँ, अरू साथीहरू त चाँडै चाँडै हिँडिहाल्यो। एउटा साथीले मलाई साथ दिएको थियो, म चाहिँ बिचरा खुट्टा खच्याङ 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 गर्दै क्या उहाँ माथि डाँडासम्म हिँडेको क्या, डेन्जर टाढासम्म हिँडेको। त्यो बाटोमा हिँड्दा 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 मेरो के अरे मड्केको खुट्टा, यत्रो सुन्निएको खुट्टा नि बिस्तारै निको हुँदै जाने रहेछ क्या। अनि बिस्तारै निको हुँदै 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 गयो। अनि डेन्जरै दिनभरि हिँडेपछि त पछि त बेलुकासम्म त निको लगभग, अलिअलि त दुखेको थियो तर निको हुँदै जाने रहेछ क्या। त्यस्तो दुईचोटि भयो। मर्दीमा नि खुट्टा मड्काएको, मर्दीमा त झन् खुट्टा मड्काएर नि 2-3 दिन हिँडेको म यार। त्यतिखेर नि साथीहरूले छोडेर जाने, त्यही पनि बिस्तारै खच्याङ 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 होइन दाउरा लिएर हुन्छ कि हिँड्दै हिँड्दै गएपछि त लास्टमा त फर्स्टमा पुगेको म मर्दीमा त। मलाई फेरि लास्टको ठाउँ फर्स्टमा पुग्नुपर्छ क्या। आमाम, यो पुल त कति पुरानो हो, ऐतिहासिक पुल रहेछ है। हल्का पेन्ट सेन्ट हान्यो भने त ठिक हुन्थ्यो होला। अब लेफ्ट कि राइट होइन, राइट मात्रै रहेछ बाटो। म त पुरै बाटो बिर्सिसकेको छु यार।
अहिले हो त नि, जमानामा आएको, कलेजमा पढ्दाखेरि हो आएको पहिला उहिले हो। अनि त्यसपछि चाहिँ घरतिरको भैलोको पिकनिकमा आएको थिएँ। त्यतिखेर त बसभित्रै भएपछि त केही यादै नहुने कि, बसभित्रबाट हिँडेपछि त बरु बाइकमा हिँड्दा फिलिङ आउँछ होइन, भित्रबाट फिलिङ आउँछ नि त होइन। बायाँपट्टि धान दायाँपट्टि धान, बिचमा बाटो कति राम्रो कति सुन्दर छ माहौल। पहिला त यो बाटो नि कच्ची बाटो थियो जस्तो लाग्छ क्या मलाई, अहिले चाहिँ सर्लक्कै पिच भयो रहेछ होइन। पहिला चाहिँ थियो, केराघारी पनि रहेछ मस्त। ए अँ, अनि यहाँनिर एउटा ठुलो झर्ना जस्तो के हो आउँछ, त्यो त याद छ मलाई। मेरो पहिलाको सिल्भर बुलेटमा मैले यसरी चलपल दिएर पोज दिएर होइन खिचेको छु के फोटो। त्यतिखेर चाहिँ हिरो लालै आएको छु, त्यतिखेर त जवान पनि थिएँ नि त। अहिले नि झन् जवान छु, पहिला जवान थिएँ अहिले झन् जवान छु, कहाँ बुढो भएको र। अहिले पो बुढो भएको छैन रे। से ओए यही झर्ना हो क्या? अँ, यो झर्नाको हामी उता माथि पनि चढेको थियौँ क्या। यहाँ त कस्तो रेस्टुरेन्ट पनि बनाइसकेछ त यार, नेचुरल। यहाँनिर हो। अनि हामी उ त्यो माथि पनि चढेको थियौँ। ओ अहिले त पानी नै डेन्जर झऱ्यो रहेछ। हल्का अफरोड मित्रहरू, हल्का, धेरै होइन, हल्का हल्का फुल्का। यो पनि बाटो हो क्या यो माथि जाने? यो त पहिरोले बिगाऱ्यो होला क्या, पहिला राम्रै थियो होला होइन, अनि पहिरोले शिथिल बनायो होला। यहाँ त धान पनि दह्रो रोप्दो रहेछ क्या, धान त कलिलै हुन्छ, रोप्ने चाहिँ दह्रो। आम्मा, धानको पुरै बारी बारी छ त यार, यहाँबाट उहाँ माथिसम्मै पुरै, ऊ त्यो डाँडातिर नि पुरै। यहाँ नि पानी कसरी पुऱ्याउँछ होला यहाँ है? यहाँ कुलो बग्छ होला नि त माथिबाट, नत्र त पानी पुऱ्याउन गाह्रो हुन्छ होला। धानलाई फेरि पानी चाहिएको चाहिए हुन्छ। यहाँबाट रहेछ अफरोड त। खुट्टा माथि गरम, खुट्टा माथि भिज्यो भने झ्याउ हुन्छ, मोजा चिसो हुन्छ। आमामा, बल्ल भने म त बाटो सबै दामी भनेको त। अफरोड पनि आइपुग्यो त, अफरोड पनि। ओए छोयो हल्का, टुच्चा ढुच्चुक भएको हल्का। ऐस ऐस ऐस, टक्क खोलाको किनार किनारबाट जाने रहेछ नि त नि। ओए बा, सेल्फी स्टिकै राखेर तस्बिर हान्न लागेछ। तर फोटो खिच्नको लागि सेल्फी स्टिक ठिक हो, अरू मान्छेलाई भन्नुपर्छ। तर त्यो सेल्फी स्टिक लगाउनु भन्दा त कोही मान्छेलाई खिचिदिनु भने नि हो नि होइन, होइन त नि। हो भन्नु न, हो हो हो, सही भन्यो अमृत हो। कस्तो नेचुरल ठन्डा ठन्डा हावा, आहा, फ्रेस फ्रेसवाला हावा, आहा, अक्सिजन आयो एक्स्ट्रा। अघि त गर्मी उताबाट आउँदाखेरि त होइन यो पातलो ज्याकेट पनि गर्मी भएको थियो। अब त त्यो अघि मैले ल्याएको त्यो ठुलो ज्याकेटै खुट्टामाथि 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 खुट्टामाथि, ओइ होइ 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 होइ, ढुक्क हो नि। बेला बेलामा चाहिँ हल्का सानोतिनो पानी हल्का हल्का बेला बेलामा कच्ची हुँदो रहेछ, अनि फेरि पिचरोट फेरि कच्ची, किस्ताबन्दीमा रहेछ यार। यस्तो त मैले मुस्ताङमा देखेको थिएँ त, मुस्ताङमा नि यस्तै के, थोरै भाग पिच फेरि कच्ची बाटो, थोरै भाग पिच फेरि कच्ची बाटो होइन। यहाँ पनि त्यही सिस्टम रहेछ। आनन्द चढ्न त यी एभेन्जर हुन्छ क्या, पछाडि बस्नुलाई नै आनन्द हुन्छ। अझ अडेस लाउने भयो भने त मजा, अगाडि चलाउनुलाई नि आनन्द। योहरू त किस्ताबन्दीमा होइन कि, यो त पहिरोले उडेको होला यो यहाँको त। यहाँ त यो पानी चाहिँ चारवटा त कट्यो होला यार। यो पानी चाहिँ निकै आउँदो रहेछ। तिनवटा त बचाए, यो पनि बचाउँछु भन्ने मलाई लागिरह। ओए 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 ओए, come on baby, come on baby, let's go on a bullet, ढ्रुम ढ्रुम ढ्रुम, ढुक्क नि। ओए फेरि ढुक्क भनेको जाला फेरि यो लास्टमा। Come on baby, let's go on a bullet, ढ्रुम ढ्रुम। Rider केटा हो नि, राइडर हो नि।
यस्तो त सानोतिनो हो क्या, सानोतिनो, यस्तोले त केही माखो मार्दैन हामी जस्तो राइडरलाई, होइन त नि। निकै टाइम लाग्यो त यार, आधी घन्टा भनेको अलिकति ज्यादै लाग्नु रहेछ क्या यो। किलु किलु किलु, come on baby let's go on a bullet. आहा, बल्ल घाम बल्ल आनन्द भएर। अघि दिनमा चाहिँ गर्मीले इरिटेट भएको थियो, अहिले चिसो भएर चाहिँ यो घाम भेट्दाखेरि त आहा मजा भन्ने भएछ। अभावमै थाहा हुँदो रहेछ केही चिजको महत्त्व। फेरि अफरोड आयो त्यहाँ, एकछिन मजा एकछिन सजा, एकछिन फेरि मजा फेरि सजा। ठिक छ, यो सानोतिनो अफरोड त के नै हो र, के नै हो र, के छ र यस्तो, केही छैन यस्तो। ढुक्क राइडरले ढुक्क हानिदिइहाल्छ नि। यो हेलमेटले फेरि गाला यस्तो च्यापिदिन्छ नि, यो गाला यस्तो दुख्छ नि मेरो गाला नि ठुल्ठुलै छ होइन साथी हो। यो गाला यो यसको यो भित्रको यो प्याडिङले यस्तो दुखाउँछ, एकछिन त ठिकै हुन्छ, एकछिनपछि त यो गालादेखि यो ज पनि दुख्न थाल्छ क्या। आएर रेस्ट पनि अघि न उता माथि एकचोटि रेस्ट दिएदेखि लिएको छैन, त्यही भएर रेस्ट लिन पर्ने हो। कतिको टाढा छ र आउँदैन त यार, चलाछु चलाछु आउँदैन त। घान्द्रुक लाली गुराँस बनैभरि छुट्टी सजाउँछु, घान्द्रुकको ठिटो म त गाउँकै गीत गाउँछु, घान्द्रुकको ठिटो म त गाउँकै गीत गाउँछु। चाँडै त गाला दुखेर नत्र रेस्ट लिन पऱ्यो एउटा ठाउँमा। गाला दुखाएर गालाको एक्सर्साइज गराएको छ रे। यो सोल्टीले धुलो उडायो यार, यसलाई कटाउनु पर्छ कि यो कटाम भयो, यो अलिक स्लो मौसममा हिँड्नेछ होइन, यसलाई कटाउनै पर्छ। घान्द्रुकको ठिटो म त गाउँकै गीत गाउँछु। यस यस यस। यहाँ दुईवटा बाटो रहेछ गाइज, यता लेफ्ट गयो भने चाहिँ माथि कता पुग्नु रहेछ, यता चाहिँ घान्द्रुक रहेछ, बोर्डै राखेको रहेछ welcome to Ghandruk. आइसक्यो र घान्द्रुक। यो बाटो कति हो, यो पानीको बाटो चाहिँ डह्रो नै रहेछ, कसो कतै पानीमा टेकिएन। मलाई बोरिङ लाग्ने भनेको चाहिँ पानीमा खुट्टा टेकिन्छ नि जुत्ता, त्यसपछि त्यो चिसो जुत्ता र उस लाएर हिँड्न चाहिँ लास्टै बोर। च्यापुइ दुख्यो यार। अहिले मलाई यतिमा दुख्यो, म त्यो अप्पर मुस्ताङ कसरी गएँ त यार त्यत्रो लामो बाटोमा यार। यो एउटा गालाको प्याडिङ निकालिदिनु पर्छ क्या हो क्या अब यस्तो राइडमा जाँदाखेरि त। लेफ्ट कि राइट, यो माइक नभएको साइडको यो प्याडिङ झिकिदिनु पर्यो। अझै ऊ त्यो डाँडा काट्न पर्ने छ त यार, के हो यस्तो? आयो भन्छु आउँदैन, फेरि एउटा डाँडा कट्यो फेरि आउँदैन, फेरि अर्को डाँडा कट्नुपर्छ। घान्द्रुक कहाँ छेउ घान्द्रुक चाँडै आउन, कहाँ छेउ कहाँ हरायौ, म तिम्रो प्रतीक्षामा तिम्रो यादमा कुरिरहेछु, बिन्ती छ चाँडै आइदिनुस्, मेरो बिन्ती बिसाउन चाहन्छु, निष्ठुरी नभइदिनुस्। ओहो हो, अब हल्का हिलोवाला बाटोले स्वागत गरेर ढुक्क हो। ल let's go let's go. ओए दुईटा गाडी आयो भने त नट. ओहो सेन्ट डेन्जर बसाएको अरे यो सिस्टरले, डेन्जर सेन्ट लगाएछ क्या, सुन्दाखेरि भनेको यार। यहाँ त यस्तो रहेछ त अवस्था। ओहो इन्जिनियरहरू हो क्या। के भयो यो सोल्टी, किन नहिँडेका हुन्? ए दुइटा जाने बाटो नरहेछ क्या।
बाइक त जान्छ होला ढुक्क, बाल्लै भयो। दुइटा जाने बाटो नरहेछ क्या। यतिखेर फेरि डेन्जर आएको है जिपहरू नि। टाटाको सुमो, नेपालमा चलपल भनेको टाटाको सुमो, स्कोर्पियो अनि बुलेरो। टाटाको वानवटा, महेन्द्रको दुईवटा। अरू खासै चलपल होला जस्तो लाग्दैन। तर अघि इलेक्ट्रिक हाइसहरू पनि देखेको थिएँ। फेरि आयो पानी। कति हो पानी, पानी पानी त डेन्जरै आउँदो रहेछ त। ओ यो त गहिरो छ त, गहिरो गहिरो। ओए हल्का खुट्टा उठाउँदा उठाउँदा नि हल्का छिटा लाग्यो पानीको। के हो पानी पानी मात्रै हाम्छ त यार। के हो बाटो त फेरि यस्तो आयो त बाटो। हे